नमस्कार। देश तथा प्रवासमा हेरिरहनुहुने अहिले ओएस नेपालबाट फेसबुक लाइभ प्रसारित भएको छ र हामीसँग आज एकजना महिला नेत्री हुनुहुन्छ जो नयाँ शक्ति को अभियानमा सुरुवाती कालखण्डबाट नै लागिरहनु भएकी छिन् र आज मात्रै एउटा बृहत ठुलो अन्तर्क्रिया दलित नयाँ शक्ति दलितको अथवा दलित शक्ति नेपालको अन्तर्क्रिया सम्पन्न भएको छ र विशेष आज के के भयो र त्यो विषयमा हामी जानकारी लिने प्रयासमा छौँ। र सुशीला दिदी नमस्कार,
नमस्ते।
आरामै हुनुहुन्छ?
ठिकै छु, तपाईँ?
हजुर। आजको अन्तर्क्रिया विशेष यो के संविधान संशोधनमा दलित को अधिकारका विषयमा के के भयो, यो आजको अन्तर्क्रियाको बारेमा जानकारी गराइदिनु न।
हजुर, खास गरेर अब अहिले संविधान संशोधनको प्रक्रिया अगाडि बढिराखेको छ। यति बेला सबै समुदायहरूले आफ्नो अधिकार छुटेको विषय अब संशोधन गरेर राख्नुपर्छ भन्ने आवाज उठाइराखेको अवस्था हो र दलितहरूको हकमा चाहिँ संविधानमा अहिले जारी गरेको संविधानमा केही पनि छैन भन्ने कुरा पनि अब होइन, तर फेरि यो संविधान अहिले चाहिँ यथास्थितिमा चाहिँ रहेको छ। त्यसले यो संविधानमा दलितहरूको मुद्दा जुन तरिकाले न्यायोचित ढङ्गले आउन पर्ने हो या समावेश हुन पर्ने हो, त्यो चाहिँ अहिले भइरहेको अवस्था छैन। त्यस कारणले गर्दा अब यो संविधान संशोधनको परिप्रेक्ष्यमा अब सदियौँदेखि यो राज्यले सम्पूर्ण निकायमा ठगिएका दलितहरू, पछि पारिएका दलितहरू जुन समुदाय छ, यसलाई चाहिँ अब पनि अब हामी चाहिँ यो संविधान नै हामीले आफ्नो अधिकारले सुनिश्चित गर्न सकेनौँ भने भोलिको दिनमा चाहिँ फेरि अब हामी सम्पूर्ण रूपमा चाहिँ स्वतः पछि पर्ने कुराहरू हुन्छ भन्ने उद्देश्यले यो संविधान संशोधनको प्रक्रियामा आज खास गरेर हामीले फोकस गरेको विषयहरू के थिए भने यति बेला यो राज्यले एकातिर राजनीतिक अधिकार दिए जस्तो पनि गरेको छ, देश छुवाछुत मुक्त पनि छ, तर चाहिँ हेर्दाखेरि राजनीतिक अधिकार दिए जस्तो, तर यो राजनीतिक अधिकार चाहिँ अधिकार सहितको प्राप्ति नभएको अवस्था छ। त्यसकारण यो राजनीतिक अधिकार अधिकार सहितको प्राप्ति गर्नको लागि त्यस्ता संरचनागत विषयहरू छन्, निकायहरू छन् जहाँ चाहिँ दलितहरूको मतलब देखिने गरी अथवा परिणाममुखी ढङ्गले चाहिँ दलितहरू उपस्थिति हुन, दलितहरूको प्रतिनिधिलाई चाहिँ सुनिश्चित गर्न आवश्यक छ। त्यस कारणले हामीले आज फोकस गरेको विषय भनेको नेपालको मुख्य विषय भनेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हो, ब्युरोक्रेट हो। यी सबैमा चाहिँ दलितको जनसङ्ख्याको आधारमा समानुपातिक ढङ्गले चाहिँ प्रतिनिधि सुनिश्चित गर्नुपर्छ मुख्य कुरा।
हजुर
र अर्को कुरो चाहिँ निर्वाचन प्रणालीमा जाँदाखेरि अहिलेकै संरचनाको हिसाबले हेर्ने हो भने दलितको 13% चाहिँ कायम हुने हामी देख्दैनौँ। त्यस कारणले गर्दाखेरि भोलिको हकमा चाहिँ स्वतः फेरि हाम्रो प्रतिनिधिहरू कमजोर हुने कुराहरू रहन्छ।
हजुर।
त्यस कारणले गर्दा हामीले दलितहरूको 13% चाहिँ कायम गर्न सकिन्छ स्थानीय निकायदेखि, निर्वाचनको स्थानीय निकायदेखि उपल्लो स्तरसम्म भन्दाखेरि कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयहरूमा पनि आज चाहिँ हामीले खास गरी मुद्दाहरूले।
यो जुन अब दलितहरूका अधिकार हक अधिकारहरू 13% संविधानमा लागू हुनुपर्छ भन्ने तपाईँले आवाज उठाइरहनु भएको छ होइन?
हजुर
र यो संशोधन मार्फत हुने कुरा हो नि, सम्भव हुने कुरा हो त। यो त संविधान भनेको त यो अहिलेको एउटा तपाईँको संशोधित संविधान हो र यसले चाहिँ यी मुद्दाहरूलाई समावेश गर्न सक्छ भने तपाईँले कसरी दबाब दिइरहनु भएको छ र कसरी सम्भव बनाउने प्रक्रियामा हुनुहुन्छ?
हजुर। अब यस्तो छ, यो अहिलेसम्म तपाईँले पनि थाहा छ इतिहास कसरी रचिएको छ भने जहाँ चाहिँ जुन समुदायले या जुन वर्गले चाहिँ आन्दोलन केन्द्रित गर्छ अथवा चाहिँ आफ्नो दबाबलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउँछ र जहाँ तागत पुग्छ ती मुद्दाहरू समाधान भएका छन्, तीलाई संशोधन गर्ने विषयहरू पनि बनेका छन्। तर जहाँ चाहिँ जुन समुदायको मुद्दामा तागत पुग्दैन ती मुद्दाहरू ओझेलमा पर्ने गरेका छन्। त्यस कारणले यति बेला दलित आन्दोलनले, दलित सङ्गठनले एउटा उपलब्धि के गर्यो भने अहिले संविधानमा चाहिँ दलितहरूको विषय मौलिक हक अन्तर्गत राख्ने कुरा अर्थ ऊ चाहिँ अब बाध्यकारी हिसाबले केही हदसम्म त सफल रहेको छ संविधानमा, तर फेरि कैयौँ विषयहरू यो संविधानमा आज पनि हाम्रो छलफलमा कैयौँ वक्ता साथीले राख्नुभयो, मौलिक हक अन्तर्गत दलितहरूका कैयौँ एजेन्डा जुन प्रवेश गरेका छन् त्यसलाई चाहिँ कानुन बनाएर लागू गरिनेछ भन्ने कुराहरू आफै कस्तो छ त भन्दा यो कानुन त्यहाँ प्रभाव बन्दैन, कहिले कानुन बन्ने कहिले चाहिँ दलितले न्याय पाउने भन्ने।
जस्तो कुरोहरू पनि त्यहाँ रहेको छ भने सो त छुटेका विषयहरू जुन छन् यी छुटेका विषयहरूलाई अब यो संशोधनको प्रक्रियामा अगाडि बढाउँदाखेरि अब आजको यो कार्यक्रमले मात्र त अब त्यहाँसम्म संशोधन सम्बोधन भइहाल्छ भन्ने कुरामा त त्यो अपेक्षा गर्न सकिँदैन। तर आम दलित आन्दोलन, आम दलित नागरिक समाज, यो दलित भातृ सङ्गठनहरू जुन राजनीतिक सङ्गठनहरूसँग सम्बन्धित छन् ती सबैले चाहिँ राजनीतिक सङ्गठनसँग सम्बन्धित भन्दा नि समग्रमा दलितको मुद्दाले कसरी चाहिँ अब समावेश गर्न सकिन्छ भनेर एक ठाउँमा हामी चाहिँ बस्छौँ भने एक ठाउँमा एउटा चाहिँ साझा मञ्च बनाएर हामीले हाम्रो आवाजलाई चाहिँ एक ठाउँ केन्द्रित गऱ्यौँ भने हामीले के लाग्छ भने यो मुद्दा चाहिँ सम्बोधन हुन सक्छ र हामीले भोलि संशोधनको प्रक्रियामा हाम्रा छुटेका विषयहरू पनि र कैयौँ प्रकारकी ढङ्गले कानुन बनाएर जाने कुरामा पनि हामीले त्यसलाई समावेश गर्न सक्छौँ। किनभने यसको उदाहरण चाहिँ मैले तपाईँलाई के दिन चाहन्छु भने महिलाहरूको हकमा यद्यपि कसैले कुनै पार्टीले उठायो 33% अनिवार्य भनेर, तर 33%को हकमा सबै महिलाहरू, बुद्धिजीवी महिलाहरू, सङ्घ संस्था महिलाहरू, पार्टीगत महिलाहरू, सबै महिलाहरू चाहिँ एक ठाउँमा केन्द्रित भए, एक ठाउँमा मञ्च बनाएर उनीहरूको आवाज जब केन्द्रित भयो त्यसपछि अहिले तपाईँले थाहा छ सम्पूर्ण निकायमा महिलाको 33% अनिवार्य भन्ने एउटा बाध्यकारी नीति बनिसक्यो। निर्वाचन आयोगले त्यो एउटा मतलब एउटा के भन्छ डोरी नै लगाइदिइसक्यो कि जसको जुन पार्टीमा 33% महिला हुँदैन त्यो पार्टी नै दर्ता नगर्ने भन्ने डोरी लगाइदिइसकेपछि आज सबै पार्टीहरूले चाहिँ बाध्यकारी बनेको छ कि महिलाले अनिवार्य सम्पूर्ण निकायमा 33% पुर्याउने भन्ने। हो यस्तो खालको चाहिँ हामीले के गर्न चाहन्छौँ भने दलितहरूको हकमा पनि भोलिको हकमा संविधान बन्दाखेरि नीति निर्माण गर्ने निकायदेखि लिएर सम्पूर्ण निकायहरूमा यो बाध्यकारी नीति बनोस् र त्यो बाध्यकारी नीति बनिसकेपछि दलितहरूको जनसङ्ख्याको आधारमा प्रतिनिधि सुनिश्चित हुन्छ भन्ने कुरा।
यो समानुपातिक समावेशी प्रतिनिधित्वलाई नयाँ शक्तिले राम्रोसँग स्थान दिएको छ र सुनिश्चित गरेको पनि छ भने यही आधारले तपाईँलाई यो पनि थाहा छ प्रत्येक पार्टीभित्र दलितका प्रतिनिधिहरू छन् र बीचको युनिटीको आवश्यकता र अगाडि बढ्दाखेरि अब तपाईँ एक दुईजना र दुई चारजना र एउटा पार्टीले मात्रै पनि यति सुनिश्चित हुनुपर्छ भनेर भन्नुभन्दा पनि सबै दलबाट दलितका अधिकार सम्बोधन गर्न कतिको तपाईँले यो विषयलाई कतिको जोड दिनुभएको छ?
अब आज मात्र हामीले यो पहिलो कोसिस गऱ्यौँ, खास गरेर सबै सङ्गठनहरूलाई हामीले बोलाउने कोसिस पनि गऱ्यौँ र केही राजनीतिक दलबाट, खास गरेर केही राजनीतिक दलबाट पनि राजनीतिक पार्टीका गैर लिडरहरू, गैर दलित लिडरहरूलाई पनि बोलाउने कोसिस गऱ्यौँ र सङ्घ संस्थाका दलित नागरिक समाजका दलित मिडियाहरूलाई पनि हामीले बोलाउने कोसिस गऱ्यौँ र खास गरेर यो समावेशी समानुपातिको मुद्दामा जति संवेदनशील अहिले नयाँ शक्ति नेपाल पार्टीको संयोजक डाक्टर बाबुराम भट्टराईजी भएको देखिन्छ, विगतदेखि लिएर अहिलेसम्म पनि त्यति त्यो ढङ्गको संवेदनशील या त्यो खालको चाहिँ एउटा चिन्ता चाहिँ अन्य राजनीतिकहरूको लिडर देखेनौँ। त्यस कारणले गर्दा आज हामी उहाँको उपस्थितिमा प्रमुख अतिथिमा, उहाँकै प्रमुख अतिथिमा हामीले बहस चाहिँ सिर्जना गऱ्यौँ र सबै राजनीतिक पार्टीका भातृ सङ्गठनका प्रमुखहरूलाई बोलाउने कोसिस पनि हामी गऱ्यौँ। तर विडम्बना भनौँ एमालेसँग आबद्ध सङ्गठनका प्रमुख बाहेक आज यस कार्यक्रममा अन्य कुनै पनि मित्रहरू आउने मतलब त्यस्तो वातावरणमा उहाँहरूले बनाउनु भएन भनौँ, हामीले चाहिँ त्यो अवसर खोज्यौँ तर उहाँहरू चाहिँ आउनु भएन। त्यस कारणले गर्दा यो के देखिन्छ भने सायद त्यही विडम्बना हो। हामी हिजोदेखि पनि र अहिलेसम्म पनि एउटा विरासत कस्तो छ भने दलितहरूको हकमा हामी एउटा साझा मञ्च बनाएर, साझा फोरम बनाएर हाम्रो मुद्दाहरूले केन्द्रित गर्न सकेनौँ। हामीले कसैले सकारात्मक ढङ्गले उठाएको छ भने पनि त्यो कसको निजी जस्तो या उसको पार्टीको मात्र एजेन्डा जस्तो बनाएर हामीले हेऱ्यौँ र आवश्यक छैन अरूले उठाउन जस्तो गऱ्यौँ। त्यस कारणले गर्दा हामी एउटा ठाउँमा नआउन सक्न कारण, हाम्रो एउटा साझा फोरम बलियो नहुन सक्न कारणले पनि हामीले संविधानमा जुन सम्बोधन गर्न पर्ने विषयहरू हुन् ती विषयहरू छुट्नुपर्ने यो एउटा कारण पनि हो। त्यस कारणले गर्दा अब दलित हस्तीहरू जुन खास गरेर कोही बुद्धिजीवीहरू हस्तीहरू जुन यो समाजमा चाहिँ हुनुहुन्छ उहाँहरूले पनि नेतृत्व गरेर साझा फोरम बनाएर यति बेला त एमाले, काङ्ग्रेस, साक्रा फोरम या नयाँ शक्ति, माओवादी आदि इत्यादिको दृष्टिकोण भन्दा पनि समग्रमा उत्पीडनमा परेका समुदायहरू जसले यो समाजमा आज एउटा निर्दिष्ट ढोङ गरिन्छ कि पानीले छोएर मात्र चोखो हुने भनेर, यस्तो खालको निष्क्रिय ढोङ यो समाजले खोल्नको लागि र यो समुदायलाई राजनीतिक रूपमा पनि, सामाजिक रूपमा पनि र आर्थिक रूपमा पनि यो चाहिँ मानवता सारा सम्मान र मानव सारा अधिकार दिनको लागि पनि हामी एक ठाउँमा हुनुपर्छ भन्ने हिसाबले एउटा मञ्च, साझा मञ्च र साझा फोरम र साझा आवाज बनाएर जानुपर्छ भन्ने आवश्यकता महसुस चाहिँ यति बेला भएको छ।
हजुर,
त्यस कारणले गर्दा यो हाम्रो चाहिँ पहिलो पहल हो र हामी के कोसिसमा छौँ भने आजै पनि हामीले फेरि केही साथीहरू छलफल गरौँ, हामी के कोसिसमा छौँ भने जसले नेतृत्व गर्न सक्नुहुन्छ नेतृत्व गर्नुहोस्, तर मुख्य भनेको एजेन्डा, त्यस कारण एजेन्डालाई संस्थागत गर्ने गरेर तपाईँ हामी सबै चाहिँ लागौँ।
हजुर।
नेतृत्व जसले गर्न सक्ने हो, जसले गर्न इच्छुक हुन्छ बरु त्यसले गरौँ। हामी यति बेला कसले नेतृत्व गर्यो, कसले उठायो भन्नेतिर चाहिँ नजाउँ। जसले नेतृत्व गरे पनि मुख्य कुरा एजेन्डामा चाहिँ कसरी हामीले चाहिँ सम्बोधन गराउने भन्नेतिर जाउँ भन्ने कुराहरूको छलफल पनि चलेको छ। र यो विडम्बना भनौँ यतिबेची कि अब दलित साथीहरू हामी सबै एउटा मञ्चमा आउन सक्ने अवस्था छैन, किनभने एउटा अर्को लिडर जान्छन्, अर्को त्यहाँ जाँदैन। एमाले गयो भने म किन जाने भन्छ, काङ्ग्रेसले काङ्ग्रेस गयो भने एमाले किन जाने भन्छ, अर्को माओवादी गएको ठाउँमा हामी किन जाने भन्छ। अनि हामी त नयाँ शक्ति भर्खरै चाहिँ व्यक्ति त हामी अब कसै न कसैको पृष्ठभूमि त कहीँ न कहीँबाट जोडेर पुरानै होला, तर राजनीतिक हिसाबले हामी नयाँ छौँ। त्यो नयाँ शक्तिले झन् नयाँ शक्तिले उठाएको एजेन्डालाई हामी किन सपोर्ट गर्ने भन्ने जस्तो पनि दृष्टिकोणहरू भनौँ त्यस्तो देखिन्छ। त्यस कारणले गर्दा यसले घाटा वास्तवमा फेरि हाम्रो समुदायलाई हामीले नै पारेको हुन्छ।
अलि मैले काट्न खोजेँ सुशीलाजी। सुशीलाजी, अलि मैले काट्न खोजेँ।
हजुर,
तपाईँ अब 75 जिल्ला हिँडिरहनु भएको छ, तपाईँले पूर्वदेखि मेचीदेखि पश्चिम महाकालीसम्मका धेरै ठाउँहरू घुमिसक्नु भएको छ र अहिले पछिल्लो अवस्थामा पनि यो दलितका विभिन्न कार्यक्रमहरूमा पनि तपाईँ स्वयं सहभागी हुँदै आइरहनु भएको छ र के कहाँ यी समस्याहरू, जो दलितका समस्याहरूलाई छर्लङ्ग पारिदिनुहोस् न, के छ अझै कमजोरीहरू? जस्तै अब तपाईँको केन्द्र तहदेखि लिएर स्थानीय तहसम्म दलितका हक अधिकारहरू सम्बोधन नहुनुका कारणहरू र त्यहाँ पनि एउटा किसिमको आवाज, जो एउटा पीडा छ त्यो पीडालाई चाहिँ त्यतिकै दबाएर राखेको अवस्था अझै छ कि के छ, त्यो छर्लङ्ग पारिदिनु न, तपाईँलाई विश्वबाट हेरिरहनु भएको छ अहिले।
यसको समस्या मैले यति बेला तपाईँले भने जस्तै म सबै ठाउँमा पनि गएँ, सबै साथीहरूसँग मेरो मतलब छलफल पनि हुन्छ र हामीले अनुभूति गरेको विषय यति बेला के छ भने यो समाजको तिनवटा कुरा चाहिँ नितान्तै महत्त्वपूर्ण छ जसले आज हामीलाई दलित भनेर बाँच्न बाध्य पारेको छ। एउटा यो सामाजिक संरचना, जुन सामाजिक संरचना यस्तो निकृष्ट सामाजिक संरचना बनाइदिएको छ कि त्यहाँ नाम भन्दा बित्तिकै मान्छेले सम्मान गर्छ, तर थर भन्दा बित्तिकै ऊ चाहिँ तर्सिन्छ। म सुशीला हो भन्दा बित्तिकै कसैले हजुर तपाईँ भनेर सम्मान गर्ला, तर म तर्सिन्छ, मतलब दलित भने ऊ तर्सिन्छ। उसले यो मानव हो, यसमा चेतना पनि छ, यसमा पनि ज्ञान छ, यसको ब्रेन पनि हाम्रो जस्तै छ भन्ने कुराबाट ऊ चाहिँ कन्भिन्स हुँदैन। त्यसकारण सामाजिक जुन एउटा विभेदको चाहिँ एउटा खाडल छ, यो नितान्तै चाहिँ एउटा गहिरो तरिकाले चाहिँ विभेदपूर्ण बनेको छ, जसले अहिले मान्छेले तर चाहिँ व्यवहार गर्न चाहिँ सकिरहेको छैन। एउटा अर्को कुरो राजनीतिक जुन परिवर्तन, यो राजनीतिक परिवर्तनमा अधिकार प्राप्त भएन, होइन?
हजुर।
राजनीतिक र सामाजिक चेतनाको बिचको एउटा नितान्त दूरी चाहिँ पैदा भएको छ, यति बेला खाडल पैदा भएको छ, होइन? राजनीतिक रूपमा छुवाछुत मुक्त राष्ट्र भएको छ, राजनीतिक रूपमा चाहिँ यति बेला विशेष समाजका मुद्दाहरू पनि अगाडि आइसकेका छन्, यद्यपि राज्यले 3% भनेर मानेको नि छ, राजनीतिक पार्टीहरूले अब त्यसलाई अब थोर थोरै भए पनि देखाउनको लागि भए पनि हामी लागू गर्छौँ भने लिडर अब पनि भएको, तर मुख्य कुरा राजनीतिक अधिकार चाहिँ प्राप्त भएको छैन। तेस्रो कुरो चाहिँ दलितहरूलाई अहिले पनि आर्थिक रूपमा सम्पन्न हुने जुन एउटा राज्यले ठोस नीति बनाएर जुन उनीहरूको सिप कला क्षमतालाई जुन समृद्ध गरेर चाहिँ लिएर जान पर्ने, यो चाहिँ राज्यको ध्यान पुगिरहेको छैन। त्यसले गर्दाखेरि यति बेला हामीले अझै पनि सामाजिक रूपमा हामीले एउटा नितान्तै चाहिँ पीडादायक व्यवहारबाट राजनीतिक रूपमा चाहिँ अधिकार हो, त्यो अधिकार रूपमा चाहिँ प्राप्त गर्न नसक्नु। मतलब भन्न के भन्छ, जस्तै राजनीतिक रूपमा कैयौँ चिजहरू त प्राप्त भयो अथवा घोषणा त भयो, त्यसलाई धेरै अधिकारको रूपमा चाहिँ अझै उपलब्धि हुन सकेको छैन। न्यायपालिकामा, कार्यपालिकामा, व्यवस्थापिकामा आउँदाखेरि अझै पनि दलितहरू चाहिँ पूर्ण रूपमा चाहिँ समावेशी ढङ्गले आउन नसक्नु, अथवा त्यो त्यहाँ प्रवेश गराउन नसक्नु, अझै पनि त्यहाँनिर चाहिँ विभेद देखिनु, अब अझै पनि चाहिँ दलितहरूले अधिकार दिनेमा चाहिँ विभेद देखिनलाई के देखिन्छ भने हामीलाई अझै पनि धेरै ठुलो सङ्घर्ष गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस कारणले गर्दा
यहाँ
हरेक निकायमा राइटदेखि लिएर
सुशीलाजी सुन्नुहोस् त, अब प्रश्नहरू पनि यहाँ अब तपाईँलाई धेरै ठाउँबाट तेर्स्याइरहेका छन् होइन, र म तपाईँलाई यहाँ धेरै ठाउँबाट हाम्रो विश्वबाट अहिले हेरिरहनु भएको छ र ओएस नेपालबाट यो लाइभ प्रसारित भएको छ। हामीसँग अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ दलित शक्ति नेपालकी संयोजक सुशीला श्रीपाली र उहाँसँग अहिले हामी एकदमै लाइभ कुराकानी गरिरहेका छौँ। र दुर्गा विशीले सोध्नु भएको छ, हेर्नुहोस्, यो दलित शब्द हेपिएको शब्द जस्तो लाग्दैन र भनेर उहाँले प्रश्न गर्नुभएको छ।
हजुर, अब यो दलित शब्द हेपिएको शब्द हो। आज पनि कार्यक्रममा कुरा पनि उठाउनुभयो। हिजो यो राज्य संरचना बनाउँदाखेरि हामी चाहिँ कामको आधारमा बाँडेका वर्णहरू भए, त्यो वर्णको चाहिँ एउटा मात्र केन्द्रीय शब्द चाहिँ के गरिदियो भन्दा दलित भन्यो। दलित भनेको सबै निकायबाट हेपिएका, चेपिएका, ठगिएका भन्ने अर्थ हो। त्यस कारण यसको समाजभन्दा तल हो, मान्छेभन्दा पनि तल हो, समाजले तल, मान्छेले पारेको तल होइन, तल पारेको समुदाय हो भन्ने कुराको एउटा पहिचान हो।
तल
त्यस कारणले यति बेला यो शब्दको पनि बहस उठेको छ, बहस चलिरहेको छ के गर्ने भन्ने कुरा। तर तपाईँ हामीले बहस पनि चलाएका छौँ भने समस्या शब्द हो या समस्या व्यवस्था हो, व्यवस्थाले सिर्जना गरेको अवस्था हो। त्यसो समस्या भनेको शब्द चाहिँ अहिले जस्तै उदाहरणकै लागि शब्द हामी कुनै पनि राख्न सकौँ लाग्छ। हामी आज अहिले शिल्पी भन्ने पनि आइरहेको छ, यहाँ बसहरूमा शिल्पी समुदाय भन्ने पनि आइरहेको छ, अरूको दक्ष शिल्पी समुदाय पनि भनेको छ, विविध प्रकारले आफ्ना सृजनशीलतामा नामहरू आइरहेको छ।
हजुर
मुख्य समस्या भनेको शिल्पी समुदाय भन्दैमा हाम्रो नागरिकताको थर त हामी शिल्पी लेख्दैनौँ, हामी नागरिकता सुशीला शेर्पानी लेख्छौँ होला, अथवा अर्कोले केही परियार लेख्छ होला, अर्कोले केही लेख्छ होला। अनि त्यो लेखेमा समाजमा हाम्रो हुने व्यवहार के हुन्छ त?
हजुर।
समाजमा त हामीलाई व्यवहार त त्यही गरिन्छ। त्यस कारणले शब्द आफैमा समस्या होइन। यति बेला समस्या भनेको यो संरचना हो, समस्या भनेको राज्यमा दिने अधिकार हो, समस्या भनेको सामाजिक दृष्टिकोण हो। त्यस कारण यो दृष्टिकोण र मा परिवर्तन नआउने बेलासम्म, हामीले त्यस्तो चाहिँ परिवर्तन नआउने बेलासम्म दलित भन्ने शब्द हट्दैमा हामीले चाहिँ ए ल तपाईँ पनि ल है भन्ने खालको चाहिँ व्यवहार हुने खालको अपेक्षा गर्न सक्दैनौँ होइन। ल तपाईँ पनि अब गैर दलित जस्तै हुनु, मेरो भान्साभित्र बस्नुहोस्, अब अथवा चाहिँ लेनदेनको सहज व्यवहार होस् अथवा चाहिँ विवाह पर्वमा सहज व्यवहार होस् भन्ने कुरा चाहिँ त्यति सजिलै आउँछ भन्ने कुरा लाग्दैन। ठिक छ, बहस चलाउनु पर्छ, शब्दको ठाउँमा अर्को कुनै शब्द राखौँ भन्ने कुरामा हामी नेगेटिभ छैनौँ, म एकदम पोजिटिभ, त्यसको बारेमा छलफल चलाउनु पर्छ। तर हामी त्यहीँनिर खेल्यौँ अथवा शब्दै समस्या हो भन्नेतिर हाम्रो बुझाइ भयो भने हामी गलत ठाउँमा पुग्छौँ।
पछिल्लो अवस्थामा यो अब ग्लोबलाइजेसनको होइन युग छ, मान्छेहरू धेरै डेभलप भइसकेको छ र यो शिक्षा क्षेत्रले गर्दा पनि मान्छेमा एक किसिमको चेतनाको विकास गरिसकेको छ भने यो अन्तर्जातीय विवाहमा पनि पछिल्लो अवस्थामा विभिन्न एउटा समाजमा समस्या देखिरहेको छ नि। तपाईँको एउटा बाहुनको छोरा र दलितको छोरी छ भने त्यो बिचको सम्बन्धलाई डिस्टर्ब गरिदिने काम, डिट्याक्ट एउटा भनौँ न सम्बन्ध गरिदिने काम भइरहेको पनि घटनाहरू आउँछ। यसमा चाहिँ दलित अधिकारीहरू कतिको सतर्क छन् त, कसरी वाच गरिरहेको छन्?
होइन, अब यो समस्या समाजमा अहिले अलि जटिल बनेको छ र म तपाईँले एउटा दुःख पीडाको साथ पनि के भन्न चाहन्छु भने हिजो जनयुद्धको लामो सङ्घर्षको बेलामा यो अन्तर्जातीय विवाह भनेको निकै चाहिँ प्रोत्साहित विषय बनेको थियो, निकै प्रशंसाको विषय बनेको थियो र धेरै मित्र साथीहरूले चाहिँ जातीय विवाह सम्मानित गरेको अनुभूति गर्थे र म आफै पनि अन्तर्जातीय विवाह गरेको हुँ जनयुद्धकै बेलामा। हाम्रो त्यस्तो समस्या छैन परिवारदेखि लिएर सबैमा, तर खुल्ला परिस्थिति आइसकेपछि या अहिलेकै खुल्ला परिस्थितिमा फेरि बाहिर समाजमा बाहिरी समाज जोडियो विवाहहरूमा गरिसकेपछि जटिल समस्या यसको एउटा कारण भनेको, मुख्य कारण भनेको सामाजिक चेतना नभएका होइन, तर सामाजिक विभेदसँग लड्न सक्ने जुन एउटा सामाजिक वातावरण हो, त्यो वातावरणमा स्वत सम्बन्धित व्यक्ति आफू आफूले कमजोर महसुस गरिसकेपछि अनि एक आपसमा चाहिँ जटिल समस्याहरू पैदा भएको चाहिँ यति बेला देखिएको छ। यद्यपि चेतना छैन, चेतना नभएका भन्नु भने म सहमत अलि हुन सक्दैन, किनभने यो 81 शताब्दीमा अहिले मान्छेहरू शिक्षित छन्, पढे लेखेका छन्। यति बेला चाहिँ मान्छेहरू अब यो टेक्नोलोजी यो स्थितिमा मान्छे अशिक्षित छन् भन्ने कुरासँग सहमत हुन सक्दैन। त्यसकारण मान्छे शिक्षित छ, तर शिक्षित भइसकेपछि उसले यो सामाजिक जुन एउटा खाडलता छ विभेदको, यो विभेदको खाडलतासँग उसले चाहिँ आफूलाई चाहिँ समान ढङ्गले चाहिँ अगाडि बढाउन सकेन। त्यस कारणले गर्दा अन्तर्जातीय विवाहहरू यति बेला एक आपसमा बाधक जस्तो बनेका छन्। यद्यपि अब मतलब पार्टीले पनि अथवा कोही सङ्घ संस्थाले पनि सङ्गठनहरूले पनि यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी हल गर्न सकिन्छ या अन्याय परेकाहरूले कसरी न्याय दिन सकिन्छ भन्ने खालको आफ्नो सङ्गठनको नीति अनुसार अब कार्यक्रमहरू या उनीहरूलाई चाहिँ उनीहरूसँग छलफल गर्ने न्याय दिने कुरा त गरेको छ, तर व्यक्तिले न्याय दिँदैमा समग्र समस्या चाहिँ हल हुने देखिँदैन। त्यसकारण यो मुख्यत भनेको मान्छेको उसको आफ्नो बुझाइ, त्यस समाजसँग लड्न सक्ने सामाजिक आखिर विवाह गर्दा बित्तिकै उसले बुझ्न पर्ने के हुन्छ भने सो त म चाहिँ अब भोलि यो समाजसँग मैले जसरी पनि मैले चाहिँ सङ्घर्ष गर्नै पर्छ, अब म सङ्घर्ष गर्नै पर्छ, त्यस कारण सङ्घर्ष गर्न म चाहिँ तयार हुन्छु अथवा हामी तयार हुनुपर्छ, त्यस कारण अन्तिमसम्म हामी तयार भएर जानुपर्छ भन्ने कुराको मानसिक रूपमा चाहिँ पुरा तयार भएर अगाडि नगएको अवस्थाले गर्दाखेरि पनि यी समस्याहरू देखा परेका छन्। त्यस कारणले गर्दा यसलाई अब यसले कसरी उठाउनु पर्छ भने खास गरेर यो राजनीतिक मुद्दासँग जोडिनुपर्छ भन्ने मलाई लाग्छ। राजनीतिक पार्टी, राजनीतिक भातृ सङ्गठनहरू र सामाजिक रूपमा चाहिँ जनचेतना जगाउने जुन दलित सङ्घ संस्था, दलित नागरिक समाजहरू छ, उनीहरूले चाहिँ यसलाई राजनीतिक अधिकारसँग पनि अलिकति जोडेर लिएर जानुपर्छ। यो चाहिँ खास गरेर अब उनीहरूको जुन समस्या कारणले उनीहरूको बिचमा विभेद जुन हुन्छ त उनीहरूले सहजीकरण गरिदिनु लागि हामीले उनीहरूलाई स्थान दिनको लागि, समाजमा स्थापित गर्न लागि हामी सबैले चाहिँ पहल गर्ने हो भने अथवा उनलाई चाहिँ विवाह गरे बापत समस्या पार्नले फेरि हामीले त्यही ढङ्गले चाहिँ कानुनी प्रक्रिया लिएर जाने भने यसको अन्त्य हुने सम्भावना चाहिँ देखिन्छ।
आजको अन्तर्क्रियाको जो एउटा मुख्य निचोड चाहिँ के हो त? फेरि त्यो बृहत तपाईँको टप अब डाक्टर बाबुराम भट्टराई, दुर्गा साह लगायतका व्यक्तित्वहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो र विभिन्न अन्य दल सम्बन्धित नेताहरू पनि थिए र विशेष त्यसको एउटा कन्क्लुजन भनौँ न, मुख्य निचोड चाहिँ केमा पुग्नुभयो, कसरी अब के कसरी दबाब दिने भन्ने विषयमा दलितका मुद्दाहरूलाई?
हजुर, होइन, निष्कर्ष त अब सबै प्रमुख अतिथि माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जो नयाँ शक्तिको संयोजक हुनुहुन्छ, अब उहाँ लगायत बोल्ने वक्ताहरूले सबैले चाहिँ यति बेला अब संविधान संशोधनको प्रक्रियामा यो मुद्दा चाहिँ जायज छ, ठिक छ, तर यसले चाहिँ विवादित ढङ्गले नउठाउनुहोस्, विवादित ढङ्गले नउठाउनुहोस्।
हजुर।
र दोस्रो कुरो चाहिँ हिजो चाहिँ राज्य पुनर्संरचना आयोगले जुन पेश गरेको एउटा मसौदा थियो त्यसमा दलितहरूको मुद्दाहरू निकै चाहिँ सकारात्मक ढङ्गले लेखिएका थिए। त्यसकारण तपाईँहरू त्यसैमा टेकेर अधिकारको लागि त्यसैमा टेकेर चाहिँ अगाडि बढ्नुभयो भने पनि र त्यसलाई चाहिँ अलिकति प्रभावित ढङ्गले जाने पनि समावेश हुन सक्छ। त्यस कारणले गर्दा सबै दलितहरू एक ठाउँमा आउनुहोस् र यो मुद्दालाई चाहिँ संस्थागत गरेर जानुहोस् भन्ने कुरा नै आजको चाहिँ खास गरेर मतलब एजेन्डाहरूमाथिको निष्कर्ष चाहिँ त्यो थियो। यो एजेन्डाहरू ठिक छन्, समावेश गर्न पर्ने कुराहरू पनि ठिक छन्। खास गरेर अहिलेको चाहिँ संविधानमा छुटेको विषय भनेको न्यायपालिका कार्यपालिका व्यवस्थापिकामा चाहिँ अब यी निकायहरूमा समावेशी प्रतिनिधित्व सुनिश्चितताको विषयहरू चाहिँ छुटेको छ। अझै पनि अब स्थानीय निकायका निर्वाचनमा दलितको प्रतिनिधिको विषय प्रतिनिधि कसरी सुनिश्चित गर्ने भन्ने विषयहरू पनि त्यहाँ प्रभावकारी ढङ्गले यद्यपि केही आएको त छ तर त्यही प्रभावकारी ढङ्गले आएको छैन। त्यसकारण यी सबै मुद्दाहरूलाई उठाउनको लागि तपाईँहरू अलिकति चाहिँ विकेन्द्रित ढङ्गले जानुभयो भने यो त्यति छैन, केन्द्रित ढङ्गले जानु। त्यस कारणले गर्दा तपाईँहरूको चाहिँ भोलि यो सम्भावना चाहिँ देखिन्छ भन्ने कुराहरूको निष्कर्ष चाहिँ हाम्रा अब बोल्ने वक्ताहरूको सुझाव चाहिँ रहेको थियो।
र यो अब चाहिँ जस्तो सुदूरपश्चिम लगायतका ठाउँहरूतिर पनि तपाईँलाई थाहा छ, विभिन्न महिलाहरू, दलित महिलाहरू र विभिन्न समस्याले गर्दा पनि एउटा राजनीतिमा आउन नसकिएको, माथि आउन बढ्न नसकिएको, सबै एउटा यो सोसाइटीलाई चाहिँ अलिकति अपर्च्युनिटीको रूपमा लिएर नयाँ शक्तिले चाहिँ केही त्यस्तो दिएको छ जस्तो लाग्छ। कसरी भन्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ दलित सोसाइटीहरूलाई, यो यो छ, यो यो कारणले हामी यो शक्तिमा लाग्नुपर्छ भनेर कसरी तपाईँले स्पष्ट पार्नुहुन्छ?
अब मुख्य कुरा त एचबीजी अब अहिले पार्टीको सिद्धान्त तपाईँले थाहा छ 5 भित्र चाहिँ यति बेला हामीले सिद्धान्तले ठोस गरेका छौँ र त्यसभित्र एउटा स भनेको महत्त्वपूर्ण विषय भनेको यो समाज मैले भनिसकेँ, यति बेला हामीले अधिकार दिए जसो गर्ने, तर चाहिँ अधिकार पनि नपाएको अवस्थामा रहेका दलितहरू जुन छन् उसलाई चाहिँ विशेष अधिकारसहित होइन समावेशी समानुपातिभित्र चाहिँ जनसङ्ख्याको अनुपातमा चाहिँ दलितहरूले सम्पूर्ण निकाय, माथिल्लो निकायदेखि लिएर अब सम्पूर्ण निकायमा चाहिँ दलितहरूको प्रतिनिधित्व चाहिँ सुनिश्चितता गर्ने जनसङ्ख्याको अनुपात भनेको छ। अहिले यो नयाँ शक्तिको विधानमै यो कुरो लेखिएको छ कि जनसङ्ख्याको अनुपातमा सम्पूर्ण निकायमा चाहिँ प्रतिनिधि सुनिश्चितता गरिनेछ भनेर चाहिँ त्यहाँ लेखिएको छ। र अहिले हामीले केही हदसम्म भनौँ न हाम्रा प्रतिनिधि समुदायहरूका प्रतिनिधिहरूले प्रतिनिधि रूपमा सुनिश्चित गर्न पनि सकेका छौँ। त्यस कारणले अहिले हामीले दलितहरूलाई, खास गरेर दलितहरूले पाउने भने दलितहरूसँग हामी जाने भनेको हाम्रो चाहिँ पहिचान कहाँ हो त, हाम्रो पहिचान कसरी खोज्ने त भन्दा अधिकारमा खोज्ने हाम्रो पहिचान। र त्यो अधिकार भनेको के हो त भन्दा नीति निर्माण गर्ने निकायदेखि लिएर कार्यान्वयन गर्ने निकायसम्म चाहिँ हामीले सम्मानजनक ढङ्गले उपस्थिति गराइन्छ गराइन्न, हाम्रो अस्तित्वले स्वीकारिन्छ कि स्वीकारिन्न भन्ने कुरा हो। त्यस कारण त्यो अस्तित्व स्वीकारिन्छ र स्वीकार पर्छ भन्ने कुराको नितान्तै जोरदार आवाज यति बेला नयाँ शक्तिले उठाएको छ र त्यसमा चाहिँ हामी ऐक्यबद्धता जनाएर अहिले त्यही आवाजमा चाहिँ हाम्रो पनि चाहिँ यति बेला चाहिँ समर्थन रहेर नयाँ शक्तिले आफ्नो अभियान अगाडि सारेको चाहिँ एउटा। र दोस्रो कुरो आर्थिक समृद्धि कुरा गरेको छ। राजनीतिक परिवर्तनसँगै अब आर्थिक रूपमा पनि दलितहरूलाई चाहिँ विशेष गरेर समग्र समुदायको हकमा पनि हो, राष्ट्रको हकमा पनि हो, जनताको हकमा पनि हो, तर त्यसभित्र पनि फेरि सबै हिसाबले सम्पूर्ण हिसाबले पछि पारिएको कमजोर पारिएको समुदाय जुन छ त्यसलाई फेरि अलिकति आर्थिक रूपमा पनि उत्पादनको हिसाबले पनि हामीले छुट्टै मोडेलबाट अलिकति जान सकेनौँ भने भोलि बिहान फेरि अहिलेको जस्तै के हुन्छ भने राजनीतिक अधिकार त दिने, तर त्यो राजनीतिक अधिकार फेरि आर्थिक सम्पन्नता भएन भने त्यो चाहिँ लङ्गडो हुन्छ। त्यस कारणले गर्दा यो दुईटा कुरालाई हामी सँगसँगै जानुपर्छ र दुईटा कुरा दलितहरू जोड्नुपर्छ भनेर अहिले हामीले दूरदराज बस्तीहरूमा, दूरदराजका दलितहरूमा खास गरेर यी बहसहरू पनि छन् र यो छलफल पनि छ र यही एजेन्डामा हामीले उहाँहरूलाई सङ्गठित गर्ने कोसिस गरेका छौँ।
यो त तपाईँको केन्द्र स्तरदेखि लिएर अब स्थानीयसम्म जुन एउटा क्लस्टर वाइज राख्ने भन्ने एउटा जो व्यवस्था छ नयाँ शक्तिको, त्यो लागू भइरहेको छ, कतिको व्यवहारमा लागू भइरहेको छ?
अब यी कुराहरू सिद्धान्त त जति लेख्न सजिलो हुन्छ, कार्यान्वयन गर्न त्यति जटिल पनि हुने रहेछ फेरि। र अर्को फेरि समाज परिवर्तनशील छ, तर समाजले परिवर्तन गर्न फेरि गाह्रो पनि विषय रहेछ।
हजुर।
त्यस कारणले गर्दा अहिले खास गरेर नयाँ शक्तिले अघि सारेको यो क्लस्टरको अवधारणा, बेसी समानुपातिको अवधारणा र मुख्यतः जनसङ्ख्याको अनुपातमा चाहिँ प्रतिनिधि सुनिश्चित गर्ने भन्ने कुरा जुन छ, यो अब तपाईँले प्रश्न गर्नु मैले जस्ताको तस्तै भन्नुपर्छ। अब अहिले चाहिँ सबै निकायहरूमा खास गरेर भने जस्तै गरी त जान सकिया छैन फेरि, तर सकारात्मक पक्षबाट चाहिँ कार्यान्वयनको पक्ष चाहिँ सुरुवात भएको छ। फेरि मुख्य विषय चाहिँ हामीले के हुन्छ, कुनै पनि वस्तुभित्र नकार र सकारका दुईटै पाटाहरू हुन्छन्। त्यस कारणले हामीले फेरि कुन पक्ष हाबी छ भन्ने कुराले चाहिँ मुख्य विषयमाथि हिट गर्छ। त्यस कारणले गर्दा यति बेला सकार पक्ष के हो भने एजेन्डाले कार्यान्वयन गर्ने क्रममा हामी सबै चाहिँ एकठाउँ छौँ र कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा हाम्रो दृष्टिकोण छ र व्यवहारिक रूपमा चाहिँ कार्यान्वयनको प्रक्रिया चाहिँ थालिने भएको छ। र चाहिँ साँच्चै चाहिँ फेरि जनसङ्ख्या अनुपातमा भने जस्तै गरेर फेरि साँच्चै परिणाममुखी र सन्तोषजनक ढङ्गले फेरि प्रतिनिधित्व या कार्यान्वयनको प्रक्रिया चाहिँ त्यसरी चाहिँ अहिलेसम्म जान सकिरहेका छैनौँ। त्यस कारणले गर्दा जस सुरुवात प्रक्रियाको थाल्ने र नेतृत्वको दृष्टिकोण चाहिँ पवित्र चाहिँ यति बेला चाहिँ त्यो रहेको छ। त्यस कारणले गर्दा के लाग्छ भने हामी फेरि कार्यान्वयनको पक्षमा हामी जान्छौँ, हामी जान सक्छौँ, हामी पर्छ भन्ने हो।
र यो प्रवासमा पनि दलित शक्ति गठन गर्ने प्रक्रिया व्यापकता पाइरहेको छ र कतिवटा देशमा अहिलेसम्म गठन भएको छ, त्यसको बारेमा अपडेट गराइदिनुहोस् न।
अहिले अब हामीले खास गरेर यो संरचनागत हिसाबले हामीले 8 प्रदेश भनेका छौँ। नेपालको अहिले प्रस्तावित भनौँ अहिले 7 प्रदेश र अन्तर्राष्ट्रिय सङ्गठनलाई हामीले एक प्रदेश मानेर हामी 8 प्रदेशको रूपमा सङ्गठनको संरचनालाई हामीले विभाजन गरेका छौँ र त्यसमा 8औं प्रदेशको रूपमासम्म पनि सङ्गठन विस्तार भइसकेको छ। र त्यसभित्र फेरि प्रान्तीय हिसाबले हेर्दाखेरि हामीसँग आएको रिपोर्टको आधारमा कतारमा सङ्गठन निर्माण भएको छ, जहाँ म आफै नै जान सफल भएको थिएँ। साउदीमा चाहिँ सम्पन्न भएको छ। त्यो साउदीमा मैले अनलाइनबाट नै त्यहाँ प्रमुख अतिथिको भूमिका निर्वाह गरेको थिएँ। अब इन्डियामा पनि त्यहाँ सङ्गठन निर्माणको प्रक्रिया अगाडि बढेको छ भन्ने कुरा जानकारी आएको छ। अब त्यसबाहेक फेरि अरू प्रान्तहरूमा पनि सङ्गठन निर्माण भइराखेको छ भन्ने छ, तर ठ्याक्कै अहिले मैले रिपोर्ट अहिले मसँग चाहिँ आइराखेको छैन। त्यस कारणले गर्दा मैले ठ्याक्कै भन्न अहिले त्यसमा सकेन। तर यता नेपालतिर चाहिँ फेरि हामी सातै प्रदेशमा चाहिँ हाम्रो संरचनाहरू बनिसकेको अवस्था।
र प्रदेश नम्बर 1, प्रदेश नम्बर 1बाट भनौँ, कुन प्रदेश नम्बर 2बाट हुन् हाम्रो महेन्द्र पासवान भनेर भन्नुभएको थियो तपाईँले, प्रदेश नम्बर कुनबाट हुनुभएको संयोजक?
महेन्द्र पासवान चाहिँ महेन्द्र पासवान पार्टीको प्रदेश संयोजक हो उहाँ। पार्टी नयाँ शक्ति नेपाल पार्टीको 2 नम्बर प्रदेशको संयोजक हो महेन्द्र पासवान।
जे होस्, 7वटा प्रदेशमा एउटा प्रदेशमा चाहिँ दलितको प्रतिनिधित्व रहेछ भन्ने चाहिँ आयो नि, होइन?
हो, हजुर हजुर, 7वटा प्रदेशमा एउटा प्रदेशमा दलित, 2टा प्रदेशमा महिला।
हजुर।
हजुर
र पछिल्लो अवस्थामा जो एउटा महिला सहभागिता नयाँ शक्तिमा अत्यधिक छ भन्ने पनि आएको छ बाहिर, के साँचो हो?
हो, राम्रो हो। किनभने किन पनि हो भने म तपाईँले भने नीति भन्ने कुरा नितान्तै विषय रहेछ। किनभने कार्य पक्षमा नआइसकेपछि नीति बनाउँदै अब सबै कुरा हुने रहेनछ। त्यसकारण कार्यान्वयनको पक्ष भनेको मुख्य प्रभावकारी विषय हुने कुरा भएको हुनाले हामीले के गर्यौँ भन्दा महिलालाई 34%मा होइन, महिलाले 33% होइन, हामीले 34% पुऱ्यायौँ। कार्यकारीमा हेर्नुहोस् है, फेरि पार्टीको सचिवालय स्तरमै हामीले महिलाको 34% पुऱ्यायौँ। 34%ले अहिले हामीले अन्य महिलालाई पनि के भएको छ भने नयाँ शक्तिले जे बोल्छ त्यही गर्छ भन्ने कुराहरू चाहिँ उनीहरू पनि कन्भिन्स हुन सकेका छन्। त्यस कारणले हामीले चाहिँ अहिले महिलाहरूलाई 33% होइन, हामीले महिलाले पार्टीभित्र त्यही पनि नीति निर्माण गर्ने निकायमा हामीले 34% चाहिँ पुर्याउन सफल भएका छौँ। त्यसले गर्दाखेरि पनि अन्य महिलाहरूको हामीतिर अलिकति आकर्षण चाहिँ बढेको छ यति बेला।
हजुर। र अब के अरे आगामी कार्य योजनाहरू के छन् दलित शक्ति नेपालको?
हजुर, हामीले पार्टीको पनि महाधिवेशन गर्ने नेतृत्वमा लागिरहेका छौँ। त्यस कारणले गर्दा सबै जबस मोर्चाहरू, आङ्गिक सङ्गठन, पेसागत सङ्गठनको पनि राष्ट्रिय भेला सम्मेलन गरिसक्नुपर्छ भन्ने छ। त्यस कारणले गर्दा हामीले वैशाखको दोस्रो हप्ता दलित शक्ति नेपालको केन्द्रीय भेला गर्ने भनेर निर्णय गरिसकेका छौँ अस्ति भर्खरको बैठकले। र अब हामी सबै प्रदेशहरूमा भेला गरिसक्ने, जिल्लाहरूमा पनि भेला गरिसक्नुपर्ने, जिल्ला संरचनाहरू बनाइसक्न पर्ने र 1 लाख जति दलित सदस्यहरू अहिले हामीले बनेका त बनिसकेका छन्, तर थप चाहिँ हामी 1 लाख दलित सदस्यहरू वितरण गर्ने र दलित सदस्य 1 लाख वितरण गर्दै सङ्गठनहरू पनि व्यापक रूपमा विस्तार गर्ने र अबको स्थानीय निर्वाचनदेखि लिएर पार्टीको निर्वाचनसम्म पनि हामीले चाहिँ हाम्रो जनसङ्ख्याको अनुपातमा चाहिँ आफ्नो प्रतिनिधित्व गर्नको लागि चाहिँ हामी पहिलेदेखि नै त्यो खालको तयारी गरेर जाने भनेर हामी कार्यान्वयन त्यो तयारीमा छौँ।
हजुर हजुर, महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा ओएस नेपाल र विश्वबाट हेरिरहनुहुने सबैलाई के भन्न चाहनुहुन्छ?
हजुर,
सुनिरहनु भएको छ?
अलिक काटियो हजुर।
हजुर, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। र ओएस नेपाल र विश्वबाट हेरिरहनुहुने सबैलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा यो समाज चाहिँ परिवर्तनशील छ र समाजमा वास्तवमा परिवर्तन गर्ने इच्छुक व्यक्ति जोसँग भिजन छ, जोसँग मिसन छ र जोसँग इच्छा शक्ति छ, उसले चाहिँ निश्चित रूपमा समाज चाहिँ परिवर्तन गरी छाड्छ र त्यसको अटोट हामीले यति बेला हाम्रो नयाँ शक्ति नेपाल पार्टी संयोजकमा देखेका छौँ। त्यस कारणले गर्दा निश्चित छ, हामीले नारा पनि छ, सम्भव छ आर्थिक समृद्धि सम्भव छ हाम्रै पालामा भनेका छौँ। त्यस कारणले गर्दा यति बेला आम नेपाली जनताहरू जुन देश विदेशमा रहनुभएको छ, उहाँहरूले पनि एउटा आशाको केन्द्र चाहिँ बनाउनु भएको छ र त्यसभित्र चाहिँ दलितहरू, महिलाहरू, मधेसीहरू, मुस्लिमहरू, अल्पसङ्ख्यकहरू जसलाई यो समाजले अहिलेसम्म नागरिक पनि भन्न सकेन, नागरिकताको एउटा मानवताको पहिचान पनि दिन चाहिँ हिचकिचायो। त्यसकारण यो समुदायलाई पनि अझ बढी चाहिँ मानव अधिकार हनन हुने गरी होइन कि मानव अधिकार कायम हुने गरी चाहिँ सम्मानित ढङ्गले चाहिँ स्थान दिनपर्छ भनेर अहिले नयाँ शक्तिको स्पष्ट धारणा नीति रहेको छ। त्यस कारणले गर्दा यो सबै अभियान सकारात्मक ढङ्गले अगाडि बढेको हुनाले यो अभियानमा तपाईँ सबैको सहयोग को आवश्यकता छ। त्यस कारणले सबैको सहयोग विविध प्रकारले सहयोग हुन्छ, त्यो विभिन्न प्रकारले सहयोग गर्नुभयो, गरिराख्नु भएको छ र गरिराख्नु भयो भने निश्चित रूपमा भोलिको समृद्ध नेपाल, सम्मानजनक नेपाल, सुन्दर नेपाल तपाईँ हाम्रै पालामा हामी देख्न सक्नेछौँ। त्यसका सबैको हातेमालो होस् भन्न चाहन्छु।
हजुर, हजुरलाई धेरै धेरै।
हजुर, एचबीजी तपाईँ।
र उहाँ हुनुहुन्थ्यो नयाँ शक्ति अन्तर्गत दलित शक्ति नेपालकी संयोजक सुशीला श्रीपाली। र आजलाई इन्ट्रेक्सन विथ एसपीसँगको बहस यति नै। दोस्रो श्रृङ्खलासहित उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।